लक्षणको कुरा गर्नुपर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ यसको स्तनमा दुख्ने नदुख्ने खालको गिर्खाहरू आउँछ। त्यस्तै गरेर निप्पलबाट ब्लड, पानी, पिपहरू आउने सम्भावना हुन्छ। त्यस्तै गरेर चाहिँ पछि चाहिँ गएर चाहिँ गिर्खा चाहिँ ठुलो भएर जाने र उपचार गरेन भने घाउ बनेर जाने र काखीमा त्यस्तै गरेर घाँटीमा गिर्खा बढ्दै जान सक्छ र उपचारै गरेन भने पुरै घाउमा चाहिँ किराहरू परेर, र्याउर्याउटी किराहरू परेर पछि गएर धेरै उपचार त्यो घाउ निको नहुने लक्षणहरू चाहिँ हुन्छ। सुरु सुरुको स्टेजमा भयो भने चाहिँ निको हुने सम्भावना बढी हुन्छ र दोहोरिने सम्भावना चाहिँ अलिक कम हुन्छ। तर जति जति ढिला हुँदै गयो त्यसपछि चाहिँ उपचार गर्न पनि त्यति नै महँगो, त्यति नै गाह्रो र पछि गएर चाहिँ दोहोरिने सम्भावना पनि त्यति नै बढी र जोखिम हुन्छ। स्तन क्यान्सर सुरुमै उपचार गर्यो भने राम्रो हुन्छ र त्यही कारणले गर्दाखेरि रोग लागिहाले पनि सुरुमै रोग पत्ता लगाउन सक्यो भने उपचार गर्नलाई पनि राम्रो हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
स्तन क्यान्सर भनेको के हो?
सुरुमा त हामी क्यान्सर भनेको के होबाट सुरु गरौँ हैन। क्यान्सर चाहिँ कुनै पनि कोशिका अबनर्मल तरिकाबाट वृद्धि हुनुलाई चाहिँ क्यान्सर भनिन्छ। यही कुरा चाहिँ स्तनमा भयो भने चाहिँ यसलाई स्तन क्यान्सर भनिन्छ।
स्तन क्यान्सर कसरी हुन्छ?
यो यसरी नै हुन्छ, यही कारणले हुन्छ भन्ने कुरा त भन्न सकिएको छैन, तर हुन सक्ने कारणहरू चाहिँ यो हो भन्ने कुरा हो। मुख्यतया हुनुको कारण चाहिँ हार्मोनको कारणले हो र जसले गर्दाखेरि चाहिँ घरमा कसै त्यस्तै गरेर घरमा आमा बुवा दिदी बहिनी कसैलाई भएको छ भने उनीहरूलाई हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर चाहिँ रेडिएसनमा एक्सपोजर हुनेहरूलाई हुने सम्भावना हुन्छ। त्यस्तै गरेर 35 वर्षसम्म बिहा नगरेको महिलाहरूलाई र 35 वर्षपछि पहिलो बच्चा पाउनेहरूलाई र पाएर पनि आजकल महिलाहरू धेरै व्यस्तताको कारणले गर्दाखेरि ब्रेस्ट फिडिङ नगर्ने महिलाहरूलाई चाहिँ बढी यो ब्रेस्ट क्यान्सर हुने सम्भावना बढी हुन्छ।
स्तन क्यान्सर भएको लक्षण चाहिँ कसरी थाहा हुन्छ?
यसको लक्षणको कुरा गर्नुपर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ यसको स्तनमा दुख्ने नदुख्ने खालको गिर्खाहरू आउँछ। त्यस्तै गरेर निप्पलबाट ब्लड, पानी, पिपहरू आउने सम्भावना हुन्छ। त्यस्तै गरेर चाहिँ पछि चाहिँ गएर चाहिँ गिर्खा चाहिँ ठुलो भएर जाने र उपचार गरेन भने घाउ बनेर जाने र काखीमा त्यस्तै गरेर घाँटीमा गिर्खा बढ्दै जान सक्छ र उपचारै गरेन भने पुरै घाउमा चाहिँ किराहरू परेर, र्याउर्याउटी किराहरू परेर पछि गएर धेरै उपचार त्यो घाउ निको नहुने लक्षणहरू चाहिँ हुन्छ।
यसको उपचार चाहिँ कसरी गर्ने हामीले?
यसको उपचार भन्दा नि कसरी सुरुमा चाहिँ हामीले पत्ता लगाउने भन्ने कुरामा जाँदाखेरि चाहिँ हामीले तीन किसिमले गर्न सक्छौँ। सुरुमा चाहिँ हामीले क्लिनिकल्ली भनेर आफैले छामेर अथवा डक्टरले हेरेर क्लिनिकल्ली हेरेर चाहिँ हेर्छौँ। त्यसमा चाहिँ त्यसबाट यो किसिमको हुन्छ भने अर्को किसिमको चाहिँ रेडियोलोजिकल्ली भन्छ, जुन चाहिँ म्यामोग्राम, अल्ट्रासाउन्ड, सिटी स्क्यान, त्यस्तै गरेर आजकल चाहिँ एमआरआईबाट चाहिँ रोग पत्ता लगाउँछौँ। त्यस्तै गरेर त्यसबाट पनि हेरेर अनि प्याथोलोजिकल्ली भन्छौँ, जुन चाहिँ एफएनएसी भन्छौँ, फाइन निडल साइटोलोजी भनेर, त्यसमा चाहिँ हामीले निडल घुसारेर निडललाई चाहिँ डल्लोमा निडल छिराएर त्यसलाई चाहिँ साइटोलोजी गरेर हेर्छौँ। त्यसबाट भएन भने चाहिँ ट्रुकट बायोप्सी भन्छौँ र त्यसबाट पनि भएन भने डल्लै निकालेर हामीले जाँच गर्छौँ। यो तिन चारवटा विधिबाट चाहिँ हामीले रोग पत्ता लगाउने गर्छौँ। र अर्को चाहिँ के हुन्छ, उपचारको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अपरेसन भन्छौँ, सर्जरी भन्छौँ, रेडिएसन भन्छौँ, केमोथेरापी भन्छौँ, हार्मोन थेरापी भन्छौँ, तातरीबाट उपचार गर्न सकिन्छ। र सुरुको अवस्थामा भयो भने चाहिँ हामीले सर्जरी गर्नु परे पनि स्तनलाई बचाएर उपचार गर्न सकिन्छ र जति जति ढिला भयो त्यति त्यति चाहिँ उपचार गर्न कठिन हुन्छ र यही हिसाबमा चाहिँ त्यसको रिपोर्ट हेरेर केमोथेरापी अथवा रेडियोथेरापी दिनुपर्छ पर्दैन भन्ने कुरा चाहिँ त्यो रिपोर्ट हेरिसकेपछि थाहा हुन्छ।
पूर्ण रूपमा निको हुन्छ यो उपचार गरिसकेपछि कि के हो?
सुरु सुरुको स्टेजमा भयो भने चाहिँ निको हुने सम्भावना बढी हुन्छ र दोहोरिने सम्भावना चाहिँ अलिक कम हुन्छ। तर जति जति ढिला हुँदै गयो त्यसपछि चाहिँ उपचार गर्न पनि त्यति नै महँगो, त्यति नै गाह्रो र पछि गएर चाहिँ दोहोरिने सम्भावना पनि त्यति नै बढी र जोखिम हुन्छ।
लापरवाही गर्यो भने चाहिँ
ढिलाइ गर्यो भन्दा लापरवाही भन्दा नि अब ढिलाइ गर्यो, बेवास्ता गर्यो भने चाहिँ सबभन्दा बढी चाहिँ दुःख बिरामीले पाउँछ र खर्चालु पनि हुन्छ र सँगसँगै क्यान्सरको बिरामीको पीडा चाहिँ धेरै नै गाह्रो हुन्छ। पछि गएर सबै स्तनमा किरा पर्नेदेखि लिएर अरू ठाउँमा फैलिसकेपछि चाहिँ खर्च पनि त्यति नै हुन्छ, जसले गर्दाखेरि परिवारमा पनि यसले गर्दाखेरि धेरै असर पर्न जान्छ।
सुरुमै थाहा भएर उपचार गर्दा चाहिँ कतिको महँगो छ यो उपचार?
अब उपचार चाहिँ हेरी हेरी हुन्छ, हस्पिटलमा हस्पिटल हेरी हेरी हुन्छ। तर हाम्रो हस्पिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुको सुरुको अवस्थामा आयो भने चाहिँ सरकारले 1 लाख दिन्छ, जुन चाहिँ पुग नपुग त्यसमा उपचार गर्नलाई पुग्छ।
यो हुनै नदिनका लागि चाहिँ के गर्ने?
यो हुनै नदिनको लागि अब अघि भनेको जस्तो हाई रिस्क जुन चाहिँ जो जो महिलाहरू छ उनीहरू चाहिँ समयमै सचेत भएर चाहिँ आफ्नो 30-40 वर्ष मुनिकोले चाहिँ आफ्नो स्तन आफै जाँचेर अथवा वर्षमा एकचोटि भिडियो एक्सरे, स्तनको भिडियो एक्सरे गर्नुपऱ्यो। त्यसपछि चाहिँ 40 वर्ष नआएकोले चाहिँ म्यामोग्राम वर्षमा एकचोटि केही नभए पनि गिर्खा आउँछ, यो सिम्टमहरू आउनुभन्दा अगाडि नै यो गरेको चाहिँ आफै सचेत भएर गरेको चाहिँ राम्रो हुन्छ। अन्तमा चाहिँ यो स्तन क्यान्सर सुरुमै उपचार गर्यो भने राम्रो हुन्छ र त्यही कारणले गर्दाखेरि रोग लागिहाले पनि सुरुमै रोग पत्ता लगाउन सक्यो भने उपचार गर्नलाई पनि राम्रो हुन्छ।
यो कस्तो छ नेपालमा यसको अवस्था, स्तन क्यान्सर हुनेको तथ्याङ्क के छ?
स्तन क्यान्सरको डाटा यति नै भन्ने कुरा त छैन, तर हाम्रो हस्पिटलको डाटा अनुसार चाहिँ कुरा गर्नु पर्दाखेरि म झन्डै काम गरेको 10 वर्षको डाटा अनुसार सुरु सुरुमा चाहिँ हामीले वर्षमा 70वटा ब्रेस्ट क्यान्सरको अपरेसन गर्थ्यौँ भने विगत 2-3 वर्षमा चाहिँ त्यो बढ्दै गएर 110, 150 हुँदै यो वर्ष चाहिँ 210वटा चाहिँ हामीले यो वर्षमा गरेको छौँ। भनेको मतलब चाहिँ एकदम बढ्दै गएको स्थिति देखिन्थ्यो। तर पहिला पहिला चाहिँ थर्ड फोर्थ स्टेजको बढी आउँथ्यो भने अहिले चाहिँ बिस्तारै बिरामीहरू सचेत भएर पहिलो स्टेजको पनि आएको छ र धेरैजसो चाहिँ दोस्रो र तेस्रो स्टेजको चाहिँ बिरामीहरू बढी आएको पाइन्छ।